नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, मोबाइल पत्रकारिता तालिममा सूर्यविनायक नगरपालिकाका मेयर साबले निष्पक्ष पत्रकारिताको खाँचो औंल्याए। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको आयोजनामा एकदिने मोबाइल पत्रकारिता अभिमुखीकरण तालिम बिहिबार सम्पन्न भएको छ। तालिममा सूर्यविनायक नगरपालिकाको प्रायोजन रहेको थियो। कार्यक्रममा नगर प्रमुख वासुदेव थापा प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। उनले सञ्चारकर्मीको काम नगरपालिकाका लागि आँखा सरह हुने भन्दै निष्पक्ष पत्रकारिताको खाँचो औंल्याए। हामीहरूको कमजोरी सञ्चारकर्मीले औंल्याइदिए हामीलाई पनि सुधार हुने अवसर मिल्छ। मेयर थापाले भने, पत्रकार साथीहरूलाई आग्रह गर्दछु, कुनै बायसनेस बिना देखेको कुरा लेख्नुहोस्। पत्रकारको क्षमता अभिवृद्धिका लागि नगरपालिकाले गर्न सक्ने सहयोग गर्न हामी सधैँ तयार छौँ। कार्यक्रममा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अध्यक्ष सुन्दर शिल्पकारले मोबाइल पत्रकारिताको महत्त्वबारे चर्चा गरे। उनले भने, स्मार्टफोनको प्रयोग मार्फत समाचार सङ्कलन, सम्पादन र प्रकाशन गर्न सक्ने क्षमताले पत्रकारितामा नयाँ युगको सुरुवात गरेको छ। शिल्पकारले पत्रकारले प्रकाशित गरेको समाचारप्रति असन्तुष्टि भएमा सूचना विभाग वा प्रेस काउन्सिल मार्फत उजुरी दिने वैधानिक व्यवस्था रहेको पनि स्मरण गराए। कार्यक्रममा स्थानीय सञ्चारकर्मीको उल्लेखनीय सहभागिता रहेको थियो। तालिमले सहभागीहरूलाई मोबाइल पत्रकारिताको प्रविधि, प्रयोग शैली र आचार संहिताबारे व्यावहारिक ज्ञान प्रदान गरेको थियो।